नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज म यो सर्दु खोलामा आइपुगेको छु। विशेष यहाँनिर चाहिँ काम हुँदैछ मितेरी पुलको, देखिरहनु भएको छ। मितेरी पुल कहाँसम्म काम भइरहेछ, के भइरहेछ भनेर तपाईँहरूलाई जानकारी दिनको लागि म यो सर्दु खोला बिचमा आइपुगेको छु। यो मितेरी पुल भन्नुपर्दा ठ्याक्कै रक गार्डन र यतापट्टि रोज गार्डन, दुईटा गार्डनको लागि बनाइएको हो यो मितेरी पुल। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यहाँनिर एउटा ठुलो ढुङ्गा छ। ढुङ्गाको बिचमा अथवा माथि टपमा चाहिँ पिलर, निकै गजबको एउटा पिलर बनाउनु भएको छ। यो ढुङ्गाको फेदमा फाउन्डेसन खन्दा चाहिँ पानी यहाँनिर पोखरी हामी देख्न सक्छौँ। देखिरहनु भएको छ तपाईँहरूले। यतापट्टि खाना खानुभयो?
हजुर,
तपाईँ चाहिँ यहीँ खानुभयो?
म यहीँ खान्छु बोकेर लिएर।
ए घर नजिक, उहाँको चाहिँ नजिक। कहाँबाट आउनुहुन्छ तपाईँ?
धरान 11 रेलवे।
11को मान्छे। ए ल, फाउन्डेसन यो खन्दै हुनुहुन्छ उहाँहरूले। अब यहाँ पनि यस्तै सपोर्ट लाउने हो कि क्या हो दाजु?
यहाँ चाहिँ गहिरो खन्नु पर्ने छ अरे, अझै पनि गहिरो खन्नु पर्ने छ।
यस्तै लाउने हो यहाँ पनि सपोर्ट?
यस्तो भन्नाले पनि यहाँ त पिल्लरै हुन्छ।
ए पिलरै हो, यस्तो पिलरै पो बस्ने रहेछ नि।
हजुर, यो पारी ड्रेनमा अब दायाँ बायाँ दुईवटा पिल्लर हुन्छ त्यहाँ चाहिँ के अरे, अनि यहाँ चाहिँ एउटा ढुङ्गा माथि होइन, यिनीहरूकै लाइनमा फेरि ट्याक्कै यहाँ एउटा
ठ्याक्कै यहाँनिर एउटा ठुलो हात्ती पहिले पिलरै बस्ने भयो, मजबुत पिलर।
हजुर गरेर हजुर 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 होला नि, मजबुत नगरी त हुँदैन क्या र होला नि।
पछि यो सर्दु खोला होइन बबलेर आएपछि फेरि थाम्नु पर्यो,
हजुर
बनाइन्छ है।
भनेपछि यो पिलर हो कि क्या हो दाजु? ठ्याक्कै यहाँनिर छ नि यो ढुङ्गाको यता यो साइडको हो कि क्या हो? यहाँ एउटा यो एउटा रहेछ, यो हो पिलर चाहिँ कि कता हो? यो फोटो,
पिलर यो त
यो यताको पिल्लर चाहिँ होला क्या, यो
यो खोला,
यता त पिलर त यता चाहिँ हुन्छ।
कसरी राखेको।
यो एउटा होला, यो चाहिँ यो होला सायद। यहाँ चाहिँ यहाँ एउटा अझै पर एउटा बस्छ कि क्या अरे
बिचको होला यो त, बिचको भाग
बिचको।
मलाई पनि थाहा छैन यो डिजाइन।
अब यो चाहिँ यो ढुङ्गा भइहाल्यो, यहाँदेखि अझै उठेर उतापट्टि पो बस्नु छ होइन?
यो माथि माथि त माथि बस्छ
यो
अहिले हाल्दै गरेको पिल्लर चाहिँ त्यही नै हो क्या, त्यो
त्यही भएर
यो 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 त्यस्तै लाग्यो मलाई
यो नि। हजुर,
कुन यो
पनि ढुङ्गा।
कन्फर्म म त यसको डिजाइन
यो ढुङ्गा, यो देखिएको त्यो ढुङ्गा त
त्यो ढुङ्गा हो र।
एउटा त्यति छोडेर बसेछ ती अस्ति हालेको पिल्लर।
दाजु आज मितेरी पुलमा आजदेखि नै माथिको काम चाहिँ के भयो?
हजुर हजुर हजुर
जहाँ के अरे तपाईँहरू मौनता क्षेत्रमा हुनुहुन्थ्यो,
माथि मौनता क्षेत्रको अब अलिकति त्यो मुनिपट्टि हिजो चाहिँ उयो गरिरहेको थियो नि त, माटो थाम्ने सानो वाल चाहिँ।
केही दिन स्थगित हो?
अब त्यहाँनिर त्यो बाटोको सिँढीहरू बाँकी छ। अनि आज चाहिँ यतातिर यो के अरे मितेरी पुलको लागि यो जगको गर्न लागेको।
जग खन्न पर्ने दुईजना मात्रै हो?
हामी अघि चाहिँ तिनजना थियौँ, अहिले चाहिँ दुईजना मात्रै भयौँ।
दुईजना।
एकजना अलिक सन्चो भएन जस्तो छ।
तपाईँलाई पनि त्यसै भन्दै हुनुहुन्छ।
म चाहिँ अब अलिक यता एकजना परिजान्छ फेरि, म पनि बसिरहेको छु, अलिकति बस्नै पर्ने हो। त्यही भएर
जग खन्दै हुनुहुन्छ यो मितेरी पुल। विशेष गरी ठ्याक्कै तपाईँहरूलाई डिजाइन देखाइरहँदा चाहिँ यहाँ मितेरी पुलको चाहिँ यस्तो डिजाइन हुन्छ दर्शक महानुभावहरू। यो पारिपट्टि चाहिँ रोज गार्डन, बिचमा यहाँनिर ठुलो एउटा ढुङ्गा देखिरहनु भएको छ। यही ढुङ्गा हो।
भनेपछि यतापट्टि फेरि यहाँदेखि चाहिँ एउटा पिलर बसेर उतापट्टि यो रक गार्डनलाई रक गार्डनसम्म पुग्छ। यसरी मितेरी पुल बनिँदैछ दर्शक महानुभावहरू। यो केही दिनलाई स्थगित गर्नुभएको थियो, अहिले फेरि काम सुचारू भइरहेछ। यता बिचमा पनि निकै मजबुत एउटा पिलर खडा गर्नुभएको छ। पिलर यो ढुङ्गालाई ड्रिल गरेर दुलो पारेर निकै मजबुत एउटा पिलर देखिरहेछौँ हामी। म अहिले तपाईँहरूलाई माथि लगेर देखाउने छु। यो ढुङ्गा पनि देखाउनु पर्दा दर्शक महानुभावहरू निकै ठुलो छ, निकै दह्रो। यो छेड्नुलाई मात्रै निकै धेरै खर्च लाग्यो भन्ने जानकारी दिनुभएको छ हाम्रो राम दाईले। यता दर्शक महानुभावहरू देखिरहनु भएको छ यो ठुलो ढुङ्गा, निकै दह्रो ढुङ्गा। यसमा मितेरी पुल बनाउने कार्य भइरहेको छ। यहाँनिर चाहिँ पिलर, यहाँ एउटा पिलर बनिँदैछ, पिलरको जग खनिरहनु भएको छ आज चाहिँ विशेष गरी हाम्रो दाजुहरू। उहाँहरूमाथि मौनता क्षेत्रमा पनि काम गरेर आउनु भएको छ। यता वरिपरि यसरी खनिया छ यो जगको लागि। यसमा के कस्तो तरिकाले काम हुँदैछ भन्ने सम्पूर्ण यहाँको जानकारी म our Dharan online media मार्फत तपाईँहरूलाई दिने नै छु। तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि अवश्य बजाइदिनु होला। यो पारीको दृश्य रोज गार्डन दिदीबहिनी समूहको मेहनतले बनेको यो ढुङ्गा चाहिँ निकै गतिलो देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। मितेरी फुल काम, मितेरी पुलको काम धमाधम भइरहेको छ। पछिल्लो समय प्रत्येक दिन धरानमा श्रमदान भइरहेको छ। केही न केही नयाँ संरचनाहरू बनिँदैछ, थपिँदैछ भने माथि मौनता क्षेत्रमा दिदीबहिनी समूहको मेहनतले बनिँदैछ मौनता क्षेत्र भने यहाँनिर मितेरी पुल पनि बनिरहेको हामी देखिरहेछौँ। यहाँ पिलर जाम गरिसक्नु भएको छ। म माथि देखिरहनु भएको छ दर्शक महानुभावहरू, पिलर चाहिँ एकदमै मजबुत बनाउनु भएको छ। ढुङ्गामाथि पिलर भनेपछि कस्तो होला, यो ढुङ्गालाई ड्रिल गरेर यहाँ माथि पिलर बनाउनु भएको छ। निकै मजबुत पिलर छ। यो चाहिँ के खालको पिलर भन्नुपर्छ यसलाई? डबल छ, भित्र एउटा सानो पिलर बाहिर। अनि यो कति सुते रड हो? एक सुते, छ सुते? ओहो ल, यस्तरी बनिँदैछ है दर्शक महानुभावहरू। मितेरी पुलको यो माथिको पिलर, ढुङ्गा माथिको पिलर काम धमाधम भइरहेको छ। यसको सेटिङ खोल्ने बेला हुँदैछ। मितेरी पुल आज जग खन्दै, आज खनिसकिन्छ त दाजु यो ढुङ्गा नि? फेरि ठ्याक्कै यो ढुङ्गा पनि यसकै बच्चा जस्तो छ, यही जस्तो दह्रो खालको रहेछ नि। यो सर्दु खोलामा त प्राय सबै ढुङ्गाहरू नि एकदमै दह्रो छन् त नि। अरू खोलातिर खासै यस्तो देखिँदैन त, अलिक फस्के फस्के टाइपको देखिन्छ।
यो खोलामा डह्रो खालको ढुङ्गा।
यो पछाडिको चाहिँ अलिक त्यति दह्रो छैन होला नि, यो कालो जुन देखिरहेछौँ नि, कि यस्तो यस्तो त यो र त्यो फरक ढुङ्गा हो नि त होइन? दह्रै हो,
त्यो लेउ लागेर
लेउ लागेर हो।
यो पनि त्यस्तै हुँदैछ।
ए यहाँ पारीतिर यो विशेष सर्दु खोलाको ढुङ्गा चाहिँ साँच्चै मजबुत दह्रो छ, पारिपट्टि पनि देखिरहनु भएको छ। यस्तो मजाको ढुङ्गाहरू छ यहाँनिर। फुटाउनलाई त बरु फलाम कुट्दा भाँचिन्छ है, यो ढुङ्गा फुट्दैन। ल यहाँनिर जग खन्दै हुनुहुन्छ उहाँहरू, ढुङ्गा फुटाउँदै। यो जग पनि खन्नलाई एकदमै गाह्रो छ। ढुङ्गा छ, गिटी बलुवा मात्रै निस्किन्छ यहाँबाट चाहिँ फेरि। अनि सानसानो ढुङ्गाहरू, त्यही पनि एकदमै दह्रो दह्रो मजबुत ढुङ्गाहरू हामी देखिरहेछौँ महानुभावहरू। यतापट्टि देखिरहनु भएको छ यो सचेत धरानी समूहको रक गार्डनको यो चिल्ड्रेन पार्क हो। यहाँ पनि संरचनाहरू बनिँदैछ। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले, पुल माथि ठुलो अक्षरमा धरान लेखिएको छ। विभिन्न संरचनाहरू देख्न पाइन्छ यो रक गार्डनमा पनि। फलाइसा लगायतका यहाँनिर गार्डनहरू देखिरहेछौँ दर्शक महानुभावहरू। यतापट्टि चाहिँ फेरि रोज गार्डन, यो तल्लोपट्टि चाहिँ एसएनएस चौतारी, यतापट्टि रोज गार्डन देखिरहनु भएको छ। पर्यटकहरू फोटो खिचाइरहनु भएको छ। निकै सुन्दर छ वाटर फाउन्टेन, दिनैभरि चल्छ यहाँनिर। फोटो खिच्न, भिडियो बनाउनको लागि एकदमै उपयुक्त ठाउँ। एक दुई दिन भयो यो क्षेत्रमा अथवा धरानमा पानी परेको कारणले पनि अलिकति शीतल अनुभव गरिरहेछौँ, नभए निकै गर्मी थियो धरानमा। अहिले चाहिँ देखिरहनु भएको छ यस्तो छ, घाम पनि लागेको छैन, घुम्नलाई एकदमै लायकको ठाउँ बनिरहेछ। आनन्द छ यो ठाउँमा। तल सहर अथवा तल धरान मेन बजारमा गयौँ भने चाहिँ निकै गर्मी छ भने यहाँनिर आनन्द आउँछ यो क्षेत्रमा। यदि तपाईँहरू फुर्सद हुनुहुन्छ, गर्मीमा के गर्ने कता जाने भन्दै हुनुहुन्छ भने अवश्य पनि यो धरानको श्रम संस्कृति पार्कमा घुम्न आउन सक्नुहुनेछ। साथै यहाँनिर पछिल्लो समय फोटो खिच्ने सुविधा पनि छ। फोटो खिचेर तपाईँहरूलाई क्यामेराबाट खिचेर मोबाइलमा सारिदिने व्यवस्था पनि छ। साथै फोटो चाहिएमा फोटो प्रिन्ट गरेर फ्रेमिङमा लगाएर पनि दिने सुविधा छ दर्शक महानुभावहरू। यस्तो छ यहाँको अवस्था। यो सर्दु खोला सुक्खा यो बर्खामा चाहिँ निकै ठुलो आउँछ, त्यो कारणले पनि यसको जग वरिपरि खनेर निकै मजबुत बनाउनु अति जरुरी छ। यो खोला निकै ठुलो आउँछ, लगभग निकै माथिसम्म नै आउँछ। यो ढुङ्गा देखिरहनु भएको छ, यो ढुङ्गाको आधीभन्दा माथिसम्म पनि हामीले यो सर्दु खोलामा आएको हामी देख्न पाएको थियौँ कुनै समयमा। विशेष यो खोला चाहिँ किन ठुलो आउँछ भने तिनवटा खोलाको मिश्रण पनि हो, सर्दु, खर्दु, निशाने खोला। साथै यो सचेत धरानी समूहको यतापट्टि यहाँ पहिरो जस्तो देख्नुहुन्छ, त्यो माथिबाट पनि निकै ठुलो पानी आउँछ। यो पारीको यो जुन भित्ता देखिरहनु भएको छ, राम दाइले चढेर यहाँको सबै झारहरू चाहिँ उखालेर फ्यालिदिनु भएको छ। निकैले कमेन्ट गर्नुभएको थियो, यो तल यति राम्रो छ, माथि टाउकोमा चाहिँ साह्रै नराम्रो भयो, हेर्दै घिनलाग्दो भयो भन्ने निकैको कमेन्ट अनुसार यहाँको झार चाहिँ हाम्रो रामप्रसाद दाईले उखालेर सबै फ्यालिदिनु भएको छ। साथै यसलाई पनि अझै कलर गरेर चिटिक्क यसमा एउटा केही डिजाइन गरिदिएको भए साँच्चै सुन्दर यहाँनिर फोटो खिच्नलाई, यो रोज गार्डनदेखि माथिल्लोपट्टि फोटो खिच्नलाई एकदमै उपयुक्त ठाउँ, घुम्नलाई उपयुक्त ठाउँ बनिनेछ। दर्शक महानुभावहरू, यसरी यो मितेरी पुलको लागि पिलरको लागि चाहिँ विशेष फाउन्डेसन खन्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ।
यो ठाउँ विशेष ढुङ्गै ढुङ्गा छ, माटो भन्ने चिजै छैन नि दाजु,
माटो भन्ने चिजै छैन, बलुवा र ढुङ्गा।
बलुवा र ढुङ्गा मात्रै। यसलाई त के मिसगिटी होइन, के भन्छ यसलाई? मिसगिटी नै भन्छ नि, मिसगिटी भनेपछि यो ठाउँ भनेको पहिला खोला यो बगर ठुलो थिएछ नि, यो जतै पनि खन्दा यही मिसगिटी मात्रै निस्किरहेको छ।
हजुर, ठुलो थिएछ सर। तिनवटा खोला छ,
सर्दु खर्दु निशानी।
सर्दु खर्दु निशानी।
यो चाहिँ यता आएर चाहिँ एउटै होइन सर्दु यहाँदेखि तल चाहिँ।
अहिले यहाँ माथिदेखिको यता भित्रसम्म फाको यत्रो ठुलो फराकिएर गएको छ त यो खोला। अहिले चेपाएर गरेको छ। पछि के गर्ने हो भविष्य।
पछि भविष्यमा, यो भविष्यमै थाहा हुन्छ है।
हजुर, भविष्य थाहा हुन्छ।
कसरी काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू यहाँ मितेरी पुलको जग अथवा यहाँनिर ठुलो एउटा पिलर बनिँदैछ, काम गर्दै हुनुहुन्छ। ढुङ्गा फुटाउने मेसिन पनि आइसकेको छ। दुईजना दाईहरू यहाँ काम गर्दै हुनुहुन्छ, जग खन्दै हुनुहुन्छ। आज ढुङ्गै ढुङ्गा छ, काम गर्नु निकै गाह्रो। अब यो ड्रिल मेसिनले ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
यसरी मसला उचाल्दा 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 होला नि गलेको एक ढाड दुखेको भन्छ बुढिया।
भाउजू चाहिँ कहाँ हुनुहुन्छ? माथि नै?
हजुर, उसलाई ज्वरो।
यो पिलर चाहिँ कति बाई कतिको बस्ने हो कि के हो दाजु, थाहा छ तपाईँलाई?
थाहा छैन हौ मलाई।
थाहा छैन। यो माथि ढुङ्गा माथिको पिलरलाई चाहिँ के भन्नु,
ढुङ्गा माथिको पिलरलाई पिलरै होला।
कति बाई कतिको भन्नु?
त्यो 2 बाई 2 को छ अहिले।
तपाईँले गर्नुभएको हो ढलाई?
हजुर, त्यो 2 बाई 2 को छ।
2 बाई 2 को।
हजुर,
अनि यो रडहरू चाहिँ कति कति सुतेहरू?
रड 16 एमएमको हो।
16 एमएमको।
हजुर, 16 एमएमको कति त 16वटा नै लाग्यो।
ओहो, भनेपछि धेरै दह्रो।
हजुर,
कति गहिरो पो छ दाजु?
त्यहाँ 12-13 इन्ची गहिरो छ।
भनेको 1 फुट नै भनौँ न होइन, 1 फुटमा ज्यादा।
एक फुट लिएर।
ओहो, ल यो पिलर यति मजबुत छ। यो पिलर बनाउनुलाई मात्रै, यसलाई ड्रिल गर्नुलाई मात्रै पनि निकै खर्च लाग्यो नि।
धेरै खर्च लाग्छ।
त्यो ड्रिलको त्यो माथिको बिटलाई चाहिँ के भन्छ अरे दाजु?
त्यो त अब बिटै भन्छ होला।
बिटै हो। त्यो बिटै निकै धेरै लाग्यो।
त्यो खै लाख रुपियाँ नाग्यो के बिटै भन्दै हुनुहुन्छ।
बाफरे बाफ।
अनि बिटको लाख रुपियाँ नागेपछि त्यो अब ठुलो पार्ने मान्छेलाई पनि अब दिनै पऱ्यो।
दिनै पर्यो ज्याला।
2 लाख 1.5-2 लाखको त्यहाँ त उड्यो होला।
यही एउटा पिलरले नि।
त्यति एउटा पिल्लरलाई त्यो ढुङ्गामा होल गर्नु अनि त्यति गर्नलाई 16वटा रड गाडेको छ 16 एमएमको होइन। अनि यो लगभग 2 बाई 2 को वरिपरि मोटाइ छ पिल्लरको। अनि त्यो गर्दाखेरि सबैभन्दा धेरै त्यो बिटमै खर्च हो।
बिटमै खर्च भयो। दाजु यो यहाँको ढुङ्गाहरू चाहिँ किन यति साह्रो दह्रो क्या? अरू अरू ठाउँको जस्तै सेउतीको ढुङ्गाहरू यस्तो छैन त,
यहाँ त्यस्तै खाले छ हौ।
प्राय सबै पो त होइन?
हजुर, यहाँको ढुङ्गा त यता ढुङ्गा त ढुङ्गा साँच्चीकै ढुङ्गा जस्तो दह्रो।
ढुङ्गा त ढुङ्गा, साँच्चीकै ढुङ्गा।
ढुङ्गै जस्तो।
नभए त होइन, फेरि यस्तो छ कि अब यो बाखोलातिरको ढुङ्गाहरू भन्छ नि, तल बाखोलाको अन्त अन्तको ढुङ्गा चाहिँ त्यो सिलोले ड्रेसिङ गर्दा पनि जता जता छिल्नु खोज्यो, तास्नु खोज्यो, त्यता त्यतै तासिन्छ कि। यहाँको ढुङ्गा चाहिँ फेरि त्यस्तो राम्रोसँगले सजिलो ड्रेसिङ हुँदैन, छिलिँदैन। जता एकातिर मजाले हामीले अब काम गर्दाखेरि ट्याक्क फेस मिलाउनुको लागि चाहिँ तास्दै गरेको हुन्छौँ, ब्ल्याटै एकातिर जान्छ। यहाँ चाहिँ त्यति चाहिँ खराब भएन।
ए ल, यहाँको ढुङ्गाको बारेमा भन्नुपर्दा एकदमै दह्रो मजबुत। बरु फलाम कुट्यो भने बाङ्गिन्छ है, यो ढुङ्गा केही हुँदैन।
यो त हजुर।
हाम्रो दाजु हेड मिस्त्री यहाँ यसरी गर्नुपर्छ। यो श्रम संस्कृति पार्कमा चाहिँ को हेड को हेल्पर बराबर।
अब हजुर, यो सबै कुरा अब आवश्यक अनुसारले अब के के गर्नुपर्ने त्यो सबै गर्नुपर्ने हो। बोक्नु पर्यो, खन्नु पनि पऱ्यो, ढुङ्गा पनि फुटाउनु पऱ्यो।
घर बनाउँदा चाहिँ हेड मिस्त्रीको काम गाह्रो मात्रै, त्यति मात्रै हो।
त्यति नै हो घरमा। यहाँ त के के पहिले गर्नुपर्ने सबै लगो, कुन कुन काममा आउँछ त्यसो गरौँ।
ल,
अब यो फाउन्डेसन पुगेपछि फेरि मिट्टीहरू मिलायो।
तर दाजु हेड मिस्त्री हुनु चाहिँ सबै नै आउनु पर्ने रहेछ है। डन्डी यो रड बाँध्नदेखि लिएर गाह्रो लाउनु, मसला बनाउनु सबै।
हजुर, त्यो त आउनु पऱ्यो नि, नभएदेखि त काम गर्दाखेरि अब कतिपय अब नयाँ मान्छे हुन्छ होइन, फेरि अब गर्दै गरेको मिस्त्रीहरूले पनि अब नयाँ हुन्छ, त्यहाँनिर कसरी गर्ने त्यो बताइदिनु पऱ्यो, मेलो तरिका सिकाइदिनु पऱ्यो हुन्छ।
सिकाइदिनु पर्यो, हेड मिस्त्री भनेको त्यही हो। दर्शक महानुभावहरू, यतापट्टि म ठ्याक्कै तपाईँहरूलाई सचेत धरानी समूहको गार्डनतर्फ लगिरहेको छु। यो ठाउँ पनि निकै सुन्दर बनिएको छ। केही समयको लागि चाहिँ सर्वसाधारणहरूको लागि बन्द गरिएको छ। यस्तो बनिँदैछ यो बाटो, चिटिक्क परेको ढलाइ गरिदिनु भएको छ। बिचमा चाहिँ यसरी गिट्टी लगाइदिनु भएको छ। निकै व्यवस्थित बनिँदैछ यो गार्डन। विशेष सचेत धरानी समूहद्वारा निर्मित उहाँहरूको मेहनत परिश्रमले यो गार्डन बनिँदैछ। यो चाहिँ उहाँले ठ्याक्कै बार लाउनु भएको रहेछ। कसो चाइनिज दुबो ल्याएर राख्नु भएको छ। ओहो, निकै राम्रो देखिरहेछ। उहाँहरूको मेहनत र विशेष डोनरहरू आर्थिक सहयोग गरेर यो यस्तो राम्रो बनाउन सहयोग पुर्याइदिनु हुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि हामीले सम्झिनै पर्छ। उहाँहरूको परिश्रम, उहाँहरूको सहयोग बिना साँच्चै यस्तो राम्रो गार्डन बनिँदैन थियो। यहाँनिर पानी भरेर यतापट्टि झर्ने रहेछ। यो भरेको चाहिँ फेरि यता तल गार्डनमा। ओहो, यस्तो राम्रो बनिएको छ। यहाँनिर फुलहरू देखिरहेको छौँ। फुल निकै गहिरो पोखरी कस्तो राम्रो देखिएको क्या यो।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने हाम्रो धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।